सम्पूर्ण मित्रलाई नमस्कार। सधैँ चाहिँ सकारात्मक सन्देशहरू लिएर यहाँहरू समक्ष आउने क्रममा आज पनि म उपस्थित भएको छु यहाँहरूकै सदाबहार मित्र विकास देव योन्जन तामाङ। र मलाई आशा छ आजको छोटो बसाइमा पनि यहाँहरूको साथ र सहयोग मैले पाइरहनेछु। मित्रहरू, 150-200 वर्ष अगाडिको इतिहासलाई एकचोटि हामीले पल्टाएर हेर्ने हो भने आजको युगका, जुन अहिले हामी बाँचिरहेको युग छ, यो युगका मान्छेले जति सुविधा पाएका छन् नि भौतिक रूपमा, शारीरिक रूपमा, त्यो खालको सुविधा हामीभन्दा अघिल्ला पुस्ताले पाएका थिएनन्। अर्थात् 150-200 वर्ष अगाडिको हाम्रा पुस्ताले अहिले हामीले जति सुविधा पाएका छौं त्यो खालका सुविधा कहिले पनि भोग्न पाएनन्। अर्थात् हामी संसारकै सबभन्दा बढी सुविधाले युक्त पुस्तामा हामी गनिन्छौं। तर यत्रो सुविधा पाएर पनि के हामी खुसी छौं त? के सन्तुष्ट छौं त? के हामी बीच आपसमा निस्वार्थ प्रेम छ? के हामी आपसमा कारुणिक रूपमा अर्थात् हामी करुणा व्यक्त गर्न सक्छौं त आपसमा? के हामी सुरक्षित छौं? Are we loving? Are we safe? Are we happy? यो विज्ञान र प्रविधिको अत्यन्तै चरम युगमा हामी छौं। हाम्रो अगाडि सुविधाका अत्यन्तै ठूलो समुद्र छ, तैपनि हामी खुसी छैनौं, सुखी छैनौं, सन्तुष्ट छैनौं, हामी बीच प्रेम छैन, हामी शान्तिको महसुस गर्न पाएका छैनौं, सुखको महसुस गर्न पाएका छैनौं, सन्तुष्टिको महसुस गर्न पाएका छैनौं। यहाँलाई थाहा छँदैछ, यो समाजमा सामान्यभन्दा सामान्य जीवनयापन गर्नेदेखि अत्यन्तै धनाढ्य वर्गका मानिसहरू पनि यहीँ बस्छन्। तर अरबौं सम्पत्ति भएका धनाढ्यहरू पनि आज सुखको खोजीमा भौतारिरहेका छन्, सन्तुष्टि नपाएर भौतारिरहेका छन् र सुखको खोजीमा आफूले आर्जन गरेको सम्पत्ति खर्च गरेर अनेकन ठाउँमा चाहर्छन्, खोज्छन्, पैसा तिरी सुख पाइन्छ कि भनेर डुलिरहेका देखिन्छन्। तीर्थ जान्छन्, हाइकिङ जान्छन्, ट्रेकिङ जान्छन्, ध्यान केन्द्र जान्छन्, जिम हल जान्छन्, घरमा अत्यन्तै महँगा महँगा भित्ता नै भरिने खालका टेलिभिजन स्क्रिन घरमा राखिएका हुन्छन्, म्युजिक सिस्टम त्यति नै महँगा महँगा म्युजिक सिस्टम, गाडी त्यति नै सुविधाजनक गाडीहरू उनीहरूले किनेका हुन्छन् सुखको लागि, सन्तुष्टिको लागि। तर पनि कता कता अधुरो अपुरो जीवन उनीहरू बाँचिरहेका हुन्छन्। किन होला यस्तो भएको? हामीले यहाँनिर चुक्यौं। हामीले खुसी कहाँ खोज्ने भन्ने कुरामा हामी कन्फ्युज छौं। हामी बाहिरको चिजलाई अर्थात् बाहिर खुसी खोज्न हिँड्ने या आन्तरिक खुसी, आन्तरिक सुख खोज्ने त हामी यहाँनिर कन्फ्युज छौं। अर्थात् यसको प्रमुख जिम्मेवारी जान्छ हाम्रो सोच, हाम्रो विचारमा। किनकि हामीले यस्तो सोच बनाएनौँ कि सुख भन्ने कुरा भौतिक चिजमा छैन। यदि तपाईँ भावनात्मक रूपमा खुसी हुन सक्नुहुन्न, यदि तपाईँ मानसिक रूपमा खुसी हुन सन्तुष्ट हुन सक्नुहुन्न, यदि तपाईँ आध्यात्मिक रूपमा खुसी हुन सन्तुष्ट हुन सक्नुहुन्न भने तपाईँसँग अथाह सम्पत्ति हुँदाहुँदै पनि, अपार धन हुँदाहुँदै पनि तपाईँले खुसीको महसुस कहिले पनि जीवनमा गर्न पाउन हुने छैन। एउटा सानो उदाहरण हामी विश्व हेर्न सक्छौं। हामी हाम्रो समाज वरिपरिका धनाढ्यको मात्र किन कुरा गर्ने, संसारका धनाढ्य व्यक्तिको अहिलेको पछिल्लो परिस्थिति हेर्नुहोस् न। उनीहरूले सामाजिक क्रियाकलापमा अत्यन्तै ठूलो हात हालिरहेको छ। अहिले हामी संसारकै धनाढ्य व्यक्तिको नाम सम्झिनु पर्दा बिल गेट्स, वारेन बफेट लगायतका व्यक्तिहरूलाई सम्झिन्छौँ। उनीहरूले आफ्नो नाममा फाउन्डेसन खडा गरेर अर्थात् ट्रस्ट खडा गरेर आफूले आर्जन गरेको सम्पत्तिका कयौं ठूलो हिस्सा, ठूलो परिमाण चाहिँ संसारका गरिबहरूको बस्ने गरिब मुलुकहरूमा बाँडिरहेका छन्। उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको शिक्षाको लागि, उनीहरूको आधारभूत जीवनयापनको लागि गरिबहरूलाई आफ्नो सम्पत्ति बाँडिरहेका छन्। हिजो उनीहरू सम्पत्तिको लागि मरिमेटे, कतै सम्पत्तिमै सुख र खुसी छ कि भनेर सम्पत्ति जोड्नमा लागि परे, तर सम्पत्तिले भरिपूर्ण भइसकेर पनि खुसी नभेटेपछि आज त्यही सम्पत्ति जसले जीवनमा अलिकति पनि सुखको अनुभव गर्न पाएका छैनन् त्यस्ता व्यक्तिहरूलाई बाँडिरहेका छन्। उनीहरूको स्वास्थ्यमा, उनीहरूको खानपिनमा, उनीहरूको शिक्षामा बाँडिरहेका छन् सन्तुष्टिको लागि, खुसीको लागि। खुसी त जम्मा गरेर पाउने चिज होइन रहेछ नि त, बाँडेर पो पाउने चिज रहेछ। फेरि हाम्रो समाज कस्तो छ भन्दाखेरि हामी अरूको प्रगति पनि देख्न चाहँदैनौँ, सक्दैनौँ। तपाईँ जति नै दुर्गतिमा होस्, तपाईँलाई जति नै दुःख होस्, पीडा होस्, तपाईँलाई तपाईँको पीडा, तपाईँलाई तपाईँको दुर्गतिमा दुःख लाग्दैन क्या, पीडा लाग्दैन। जति तपाईँलाई अरूको प्रगतिमा पीडा लाग्छ, अरूको विकास उन्नतिमा पीडा लाग्छ नि, तपाईँलाई त्यति पीडा आफ्नो दुखाइमा हुँदैन। हामी अरूको प्रगति किन हेर्न सक्दैनौँ? किन अरूले विकास गरेको, उन्नति गरेको, सफलताको शिखर चुमेको हामी किन हेर्न सक्दैनौँ? यहाँ पनि हाम्रै सोचको कारण हो। हामी आफू प्रगति गर्न सक्दैनौँ, आफू उन्नति गर्न सक्दैनौँ, आफू सिक्न सक्दैनौँ, अघि बढ्न सक्दैनौँ, तर हामी सँगसँगै अरूले प्रगति गरेको पनि अलिकति पनि हामीलाई हेर्न सक्ने, उनीहरूको बारेमा प्रशंसा गर्न सक्ने हामीलाई भित्री मनदेखि आउँदैन के। यहाँनिर हामीले सकारात्मक सोच राख्न सकेको खण्डमा न हामीलाई पराई लाग्छ कोही मान्छे, न त हामीलाई पराईको सुख र खुसीबाट हामीलाई डाह नै लाग्छ। त्यसैले गर्दा समाजमा यस्ता मान्छे पनि छन् जसले केही गर्न लागेको देख्यो भने, अगाडि बढ्न लागेको देख्यो भने, केही नयाँ योजना सुरुवात गर्न लागेको देख्यो भने छेकिदिने, निराश बनाइदिने, हतोत्साही गरिदिने, हिम्मत हार्ने काम गर्ने खालका क्रियाकलाप समाजका व्यक्तिहरूले गरिरहेका हुन्छन्। कतिपय त्यस्ता नकारात्मक सोचले भरेका व्यक्ति हुन्छन्। याद गर्नुहोस् मित्र, समाजमा हामीले कसैले पनि आशा गरेको ठाउँमा निराश बनाइदिने, हिम्मतले अघि बढ्न खोजेको मान्छेलाई हिम्मत हराइदिने, कुनै पनि काममा अघि सुरुवात गर्न खोज्यो, नयाँ योजनाका साथ अघि बढ्न खोज्यो भने त्यस्तो मान्छेलाई छेक्ने, अवरोध गर्ने अधिकार कसैलाई पनि छैन। किनकि यो दुनियाँमा यस्ता मान्छे पनि छन् जुनसँग के पनि छैन, सम्पत्तिको नाममा के पनि छैन, तर आशा हुन्छ उसँग। त्यो आशाको भरमा बाँचेको हुन्छ मान्छे। त्यो आशालाई तपाईले निराश बनाइदिनु भयो भने उसको त्यसपछि बाँकी केही पनि बस्दैन। त्यसैले कसैलाई पनि निराश बनाउने काम नगरौं, कसैलाई पनि हिम्मत हार्ने खालका अभिव्यक्ति नदिउँ। तपाई बिरामी भेट्न जानुहुन्छ, बिरामी भेट्न जाने बेलामा बिरामीको शरीरको अवस्था देखेर तपाईले बिरामीलाई यदि भन्नुभयो त्यही बेलामा, ओहो तिमी त साह्रै बिरामी भएछौ, धेरै शरीर पनि घटिसकेछ, तिमी त अब उँभो लाग्दैन जस्तो छ भनेर यदि तपाईले यति कुरा भन्नुभयो भने त्यो बिरामी त्यही क्षणबाट, त्यही पलबाट अझ बढी बिरामी हुन्छ तपाईको त्यो सानो भनाइले गर्दा। किनकि तपाईले उसको भित्रबाट बाँच्ने आशा थोरै थोरै पलाएको थियो, तपाईले निराशामा बदलिदिनु भयो। कोही मान्छे बिजनेस बिग्रेर ऋणमा चुर्लुमा डुबेर आत्महत्या गर्न लागिरहेको छ, त्यसलाई गएर तपाईले होइन तिमीले साह्रै नराम्रो गर्यौ, तिमीले यदि त्यस्तो नगरेको भए यस्तो हालत तिमीले बेहोर्नु पर्दैन थियो भनेर अझ तपाईले उसको पीडामा पीडा थप्ने काम गर्नुभयो भने उसले आत्महत्याकै बाटो रोज्छ, ऊ अघि बढ्न सक्दैन, उठ्न सक्दैन। कोही मान्छेले नयाँ एउटा विद्यार्थी जो चाहिँ परीक्षामा फेल भएर बसिरहेको छ, ऊ अत्यन्तै डिप्रेसनमा छ, त्यो विद्यार्थीलाई तपाईले गएर बाबु तिमीले त अब पढेर खाला जस्तो छैन, तिमी अब अगाडि बढ्न सक्दैनौ भनेर जब तपाईले निराशमाथि अर्को निराशता थप्नुभयो नि, त्यो व्यक्तिले, त्यो विद्यार्थीले पनि अन्तिममा आत्महत्या रोज्छ या ऊ फ्रस्ट्रेसनमा गएर फ्रस्ट्रेसनको बिरामी हुन्छ। यसरी हामीले कोही पनि मान्छेलाई निराश बनाउने, निरुत्साहित गर्ने अनि अगाडि बढ्न खोज्ने वातावरण नदिकन पछाडि हटाउन खोज्ने, व्यवधान खडा गर्ने, बाधा खडा गर्ने काम कोही कसैले पनि गर्नु हुँदैन र यो अधिकार कसैसँग छैन पनि। र अर्को कुरा, यदि तपाईले पनि आफ्नो मनभित्र पलाएको आशा, भरोसा, विश्वासमाथि कसैले तपाईको विश्वास, तपाईको आशा, तपाईको भरोसामाथि प्रश्न चिन्ह खडा गर्छ अथवा रोक्न खोज्छ भने तपाईले त्यसको पनि प्रतिकार गर्नुहोला। प्रतिकारको मतलब झगडा गर्ने होइन, प्रतिकारको मतलब वाद विवाद गर्ने होइन। उसलाई एकपटक सोध्नुहोस्, मलाई किन तपाईले छेक्नुभयो? मैले अगाडि बढ्न खोजेर जुन अपनाएको सिद्धान्त कहाँनिर गलत छ, मैले के गर्यो भने म प्रगति हुन सक्छु, होइन भनेदेखि तपाईले मलाई किन यसरी छेक्नु भएको? एकपटक त्यो मान्छेलाई प्रश्न गर्नुहोस् जसले तपाईलाई निराश बनाउँदैछ, हतोत्साही गर्दैछ। यदि उसले चित्तबुझ्दो जवाफ दियो भने धन्यवाद दिनुहोस्, होइन भने तपाई सकारात्मक सोच लिएर अघि बढिसक्नु भएको छ, आफ्नो अभियानमा अघि बढ्नुहोला। तर मित्र, दुनियाँ यति स्वार्थ भइसकेको छ कि यो दुनियाँमा सहयोग, सल्लाह, सुझाव, ज्ञान बाँड्ने, माया बाँड्ने, प्रेम बाँड्नेलाई सहयोग र सेवाको रूपमा हेरिँदैन। अहिले सेवा पनि एउटा व्यापार भइसक्यो। एउटा तराजुमा एकापट्टि सेवा, एकापट्टि पैसाको थाक। जति जति त्यो पैसाको चाङ बढ्दै जान्छ नि, तपाई त्यति नै ठुल्ठुलो समाजसेवी बन्दै जान्छ। मर्ने स्थितिमा पुगेको बिरामीलाई बाँच्ने इच्छा तपाईले पलाउने वातावरण बनाइदिनु भयो, अर्थात् बाँच्ने आशा जगाइदिनु भयो, त्यसलाई सेवा मानिँदैन, सहयोग मानिँदैन। कोही मान्छे जीवनबाट निराश भएर हिम्मत हारेर आत्महत्याको बाटोमा अघि बढेको छ, उसलाई तपाईले रोकेर नयाँ जीवन दिनुभयो, नयाँ जीवन बाँच्ने सल्लाह दिनुभयो, सुझाव दिनुभयो, हिम्मत जगाइदिनु भयो, त्यसलाई सहयोग मानिँदैन, सेवा मानिँदैन। कोही व्यक्तिले नयाँ योजना अघि बढेको थियो, ऋणमा चुर्लुमा डुब्यो, त्यो ऋणमा चुर्लुमा डुबेर निराश भएको मान्छेलाई आशा जगाइदिनु भयो, आशाको दियो बालिदिनु भयो तपाईले, त्यसलाई सहयोग मानिँदैन, सेवा मानिँदैन। आज सेवा पैसासँग तुलना गरिएको छ।
त्यसैले गर्दाखेरि मान्छेको सोच यति भौतिकवादी भयो कि भौतिक चिजमा मात्र उसले सुख सन्तुष्टि देख्छ, त्यस बाहेकका कुनै पनि कुरामा उसले सुख देख्दैन, सन्तुष्टि देख्दैन, सेवा देख्दैन, सहयोग देख्दैन। यो सोचलाई हामीले बदल्नुपर्छ। त्यसैले मित्र, हामी अरूको परवाह नगरौं। अरूलाई बदल्न हामी सक्दै सक्दैनौं, तर हामी आफ्नो ग्यारेन्टी लिन सक्छौं, आफूलाई बदल्न सक्छौं। तपाईले तपाईको आफ्नो जिम्मेवारी लिनुहोस्, तपाईले तपाईलाई परिवर्तन गर्ने जिम्मेवारी लिनुहोस्। प्रण गर्नुहोस् आजैबाट, म सकारात्मक सोच लिन्छु, सकारात्मक कार्यहरू समाजको लागि गर्छु, म अरूको पनि भलाइ सोध्छु र आफू पनि प्रगतिको बाटोमा हिँड्छु भन्ने आजैबाट आफ्नो जिम्मेवारी लिएर अघि बढ्नुहोस् न। एक एक गरेर यो संसारका सबै मान्छेले आफ्नो जिम्मेवारी लियो भने यो संसारमा सुख, शान्ति र समृद्धि फैलिनको लागि धेरै युग कुर्नु पर्दैन हामीले। त्यसैले मित्र, सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो आफ्नै सोच रहेछ नि, होइन र? तपाईको दुःखको कारण तपाई नै, तपाईको सुखको कारण पनि तपाई नै हो। त्यसैले आजैबाट आफ्नो जिम्मेवारी लिनुहोस्, आफू परिवर्तन हुन्छु भन्ने जिम्मेवारी लिनुहोस्, अघि बढ्नुहोस्। तपाईलाई मेरो सफलताको शुभकामना। मित्रहरू, आजलाई यति मात्र गरौँ र जानुभन्दा अगाडि यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। यहाँहरूले मलाई फेसबुक मार्फत, मेसेन्जरमा, यसै गरी मेरो आफ्नै पर्सनल कन्ट्याक्ट नम्बरमा पनि यहाँहरूले मलाई प्रत्यक्ष रूपमा कुराकानी गरेर सल्लाह सुझाव दिनुभएको छ। भाइबरमा, वाट्सएपमा, यसै गरी मेरो टेलिफोन नम्बरमा तपाईँहरूले सुझाव दिनुभएको छ। यसको लागि म अत्यन्तै अत्यन्त हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु। र मित्रहरूलाई मेरो एउटा सानो कुरा पनि गर्न चाहन्छु। यहाँहरूले मलाई जुन रूपमा हेरिरहनु भएको छ अहिले, म त्यो सोचको तपाईँहरूको सोच्नु भएको जस्तो महान व्यक्ति, विद्वान, ज्ञाता भने म पक्कै पनि होइन। म पनि एउटा सामान्य मान्छे, तपाईँहरू जस्तै यो अरबौं मान्छेको भिडमा टुकु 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 हिँडिरहेको एकजना सामान्य मान्छे हो म। यो भिडियो मेरो आफ्नै घरभित्रको एउटा सानो कोठामा बनिरहेको छ। मैले आफूले पढेको, मैले आफूले सिकेको, भोगेको, देखेका केही कुराहरूलाई यहाँहरू समक्ष राख्ने मात्रै हो। मैले बोलेको सामान्य कुराहरू, यो कुरा कुनै महान कुरा होइन। तपाईँहरूले यो कुरा जताततै जोसको मुखबाट पनि सुन्न सक्नुहुन्छ। यस्तो सामान्य कुराले समस्यामा अल्झेका कोही व्यक्तिको जीवनमा ठुलै परिवर्तन आउँछ कि भन्ने सानो आशाले मैले यो भिडियोहरू बनाइरहेको छु। यहाँहरूले मन पराइदिनु भएको छ, धेरैभन्दा धेरै सेयर गर्नुभएको छ। सबै साथीलाई म धन्यवाद दिन चाहन्छु। त्यसैले म सामान्य मान्छे हुँ, यहाँहरूलाई फेरि एकपल्ट भन्न चाहन्छु, धेरै ठुलो महान विद्वान व्यक्ति नसोच्नु होला, तपाईँहरू जस्तै मान्छे हुँ म पनि। र विशेष गरी मेरो भिडियोलाई मन पराइदिनु भएको छ, मेरो सन्देशलाई मन पराइदिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र धेरैभन्दा धेरै मित्रले मलाई मेरो आफ्नो फेसबुक एकाउन्टमा पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। मैले सबै साथीहरूको फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गर्न पाइरहेको छैन समय अभावले गर्दा। कतिपय साथीले मलाई इनबक्समा पठाउनु भएको मेसेजको पनि रिप्लाई गर्न पाएको छैन। म बिस्तारै रिप्लाई गर्छु, सबैको फ्रेन्ड रिक्वेस्ट पनि बिस्तारै एक्सेप्ट गर्छु। यहाँहरूले धैर्य गर्नुहोला। यहाँहरूलाई म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सधैँ चाहिँ यहाँहरूको प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायु, सकारात्मक सोच, सकारात्मक हरेक कदमहरूको सफलताले चुम्दै जाउन् भन्ने म शुभकामना पनि हृदयभित्रबाट दिन चाहन्छु। र यहाँहरूको सदा भाग्यले साथ दिइरहोस्, सदा मन र मस्तिष्कमा सकारात्मक सोचको विकास होस्। समाजमा आफू मात्र होइन, अरूको खुसीको बारेमा पनि सोच्नुहोला, अरूको सुखको बारेमा पनि सोच्नुहोला। खुसी बाँड्नुहोस्, प्रेम बाँड्नुहोस्, करुणा बाँड्नुहोस्। संसारमा आखिर हामी बाँड्न आएका हौँ, लिएर जाने त केही पनि छैन नि, होइन र? मित्रहरू, यति भन्दै सधैँ झैँ यहाँहरूको सफलताको कामना गर्दै फेरि भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।